संघीय सरकारले पठाएको पैसालाई पनि समयमा तलब खुवाउन नसक्ने भनेपछि त यो त केही कुरा त गम्भीर छ, त्यो गडबड छ। त्यो गडबड हेर्दाखेरि मैले के देखेँ भने मधेसमा चाहिँ शिक्षामा चाहिँ बेसरी राजनीतिकरण, अब के भन्ने यसलाई, गुटबन्दी भएको कुरा चाहिँ मैले महसुस गरेँ, गर्दै थिएँ त्यति बेला। अनि त्यति बेला फेरि ठ्याक्क यो कुराहरू मलाई थाहा थिएन, मधेसको यो साक्षरता प्रतिशत भन्ने कुरा त्यति बेलासम्म मलाई थाहा थिएन। ठ्याक्कै त्यति बेला फेरि के कुरा मैले थाहा पाएँ भने मधेस त अहिलेसम्म 8वटै जिल्ला साक्षर घोषणा भएको छैन भन्ने कुरो थाहा पाएँ। त्यो छठ पछिको कुरा हो है। अनि किन घोषणा भएन मलाई अचम्म लाग्यो। अनि मैले उहाँ हाम्रो के अरे सहसचिवज्यूहरूलाई, प्रमुखज्यूहरूलाई, महाशाखा प्रमुखज्यूहरूलाई सोधेँ, डाइरेक्टरज्यूहरूलाई सोधेँ के कारणले घोषणा भएन अनि अरू कति जिल्ला बाँकी छन् भन्दाखेरि एउटा जिल्ला छ अरे माथि डोल्पातिर, त्यो पनि घोषणा गर्नको लागि तयारी भइसकेको छ भन्छ। अनि मधेसको त 8वटै जिल्ला घोषणा भएको छैन। अनि प्रतिशत कति छ त साक्षर प्रतिशत भन्दाखेरि त्यही 63-64 प्रतिशतको हाराहारीमा त्यति छ भन्छ। त्यो कुरो चाहिँ मलाई एकदमै अचम्म लाग्यो। जिन्दगीमा धेरै कुराहरूमा अचम्म लाग्छ, तर मधेस चाहिँ होइन कुनै नयाँ कुरा थाहा भयो भने अचम्म लाग्छ नि। मधेसमा चाहिँ के अरे जुन साक्षरता घोषणा नभएको, साक्षरता दर करिब करिब 64-65 प्रतिशतको हाराहारीमा भएको, यो सुन्दाखेरि मलाई चाहिँ एकदमै जिन्दगीमा लागेको अचम्महरू मध्येमा एउटा अचम्म भयो। त्यो किन भन्दैछु भने त्यो मेरो आफ्नो पृष्ठभूमिमा भन्दाखेरि मैले पहाडमा पढेँ, अहिलेको कुरा होइन, 2023, 24, 25 सालतिर पहाडमा पढ्दाखेरि पनि मधेसबाट शिक्षकहरू जानुहुन्थ्यो। त्यति बेला हाइवे कहीँ पनि बनेको थिएन, हाइवे एउटै हाइवे थियो नेपालमा, त्यो हाइवे भनेको वीरगञ्जबाट काठमाडौँसम्म जाने हाइवे थियो। त्यति बेला पनि मधेसका शिक्षकहरू पहाडतिर पनि थियो त, मैले पनि पढेको हो। अनि म हाई स्कुल पढ्नुको लागि म चाहिँ चितवनमा आएँ, बुवाले ल्याउनु भयो। अनि चितवनमा पढ्दाखेरि पनि हेडमास्टर पनि मधेसकै हुनुहुन्थ्यो, इङ्ग्लिस पढाउने टिचर पनि मधेसकै हुनुहुन्थ्यो, साइन्स पढाउने म्याथ पढाउने सरहरू पनि मधेसकै हुनुहुन्थ्यो। अनि धेरै जसो चितवनमा पनि धेरै जसो शिक्षकहरू मधेसकै हुनुहुन्थ्यो। त्यति बेला के लाग्थ्यो भने मधेसमा त धेरै मान्छेहरू पढे लेखेको होला रहेछन् जस्तो।